दर्शन नमस्ते गाइस। अनि यो चाहिँ कमल पोखरी अनि पहिला चाहिँ कस्तो नराम्रो थियो है, अनि अहिले चाहिँ राम्रो पार्क बनेको छ यहाँनिर। अनि पानीहरू पनि टनाटनी छ हैन यो पोखरीमा। अनि त्यहाँबाट सडक्क लगाएर बेलुका बेलुका घुम्ने ठाउँ अनि यसो बस्ने ठाउँ छन्। अनि यसरी घुम्दाखेरि यस्तो दृश्य देख्न पाइन्छ। राम्रो वातावरण छ अहिले चाहिँ। अनि काठमाडौँको मेन मुटुको जग्गामा यसरी घुम्न पनि रमाइलो। अनि यहाँ केही शुल्क पनि लाग्दैन, अनि घुमेर यसो मनोरञ्जन गर्न सकिन्छ। अनि यहाँनिर चरा पनि कुद्छन्, कुकुर पनि मजाले सुतेर बस्छन् हैन। अनि यहाँ म्युजिक पनि बजाएर बस्छन् साथीहरू। अनि यसरी चाहिँ घुम्न पाइन्छ। अनि त्यो ठाउँमा अब कसै घुम्नु जानुभएको छैन भने जानुहोला। यहाँनिर हेर्नु त, कुकुर पनि लम्पसार गरेर मजाले सुतेर बसेको छ क्या, निदाएर बस्दिएको पनि मस्ती भएर। अनि यहाँनिर चरा बस्ने ठाउँ पनि छ हैन, त्यसरी राखिदिएको छ। अनि यहाँनिर मुसा लोखर्के कुद्छन्। अनि हाम्रो मान्छे, हाम्रो जवान छोराछोरी पनि मजाले यहाँ जोडी जोडी बस्छन् हैन। त्यस्तै त्यस्तै ठाउँ रहेछ। जस राम्रो छ घुम्नु। अनि मजाले यसो हेरेर अनि यसो हावा तापेर बस्न पनि मिल्यो। अनि तलतिर गएर यसो माछालाई हेर्न पनि मिल्यो। अनि होइन म यसै बस्छु भन्दा नि भयो, त्यसरी बस्न मिल्दो रहेछ। अनि त्यो पर गएर पानीमा यसो हेरेर माथिबाट गिटार बजाएर म गाना गाउँछु भन्दा नि मिल्यो है। त्यस्तो ठाउँ चाहिँ एकदमै रमाइलो गर्ने ठाउँ, राम्ररी बस्ने, तर फोहोर चाहिँ नगर्ने है साथी हो। फोहोर चाहिँ आफूले खाएको फोहोर हो बटुलेर लिएर हिँड्दा हुन्छ। अनि राख्ने ठाउँ पनि छ त्यहाँ सानो सानो है। अनि यहाँ हेर्नु, त्यो चराहरूलाई बस्ने घर पनि बनाइदिएको छ मजाको। अनि फुलहरू पनि फुलेर मजा भएको छ। अनि यसरी चाहिँ राम्ररी हेर्न सकिन्छ। भाइ साथी हो, हजुरहरू स्वदेश विदेशमा घुम्न नपाए पनि यसो हेरेर मनोरञ्जन लिनुहोला। धन्यवाद सबैजनालाई भन्न चाहन्छु। अनि यसरी चाहिँ यसो हेर्न पाइन्छ, हेर्नुहोला हजुरहरूले पनि। स्वदेश विदेशमा जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूलाई पनि यसो हेर्दा हुन्छ।